Don't believe lie. झुटो कुरालाई नपत्याउनुहोस्। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा के भन्नुभयो भने शैतान चाहिँ झुटको पिता हो अथवा दियाबलस चाहिँ झुटो कुरा गर्नुमा माहिर हुन्छ। तपाईँलाई थाहा होस्, जसरी परमेश्वर सत्य हुनुहुन्छ, उहाँमा सत्य कुरा बास गर्छ, उहाँ सत्य कुरा बोल्नुहुन्छ, त्यसरी नै अन्धकारको शक्ति दियाबलस चाहिँ झुटो कुरा गर्नु मन पराउँछ। झुटो कुरा गर्नु उसको स्वभाव हो, उसमा ट्रुथ 1% पनि हुँदैन। त्यही कारण सुन्नुहोस्, तपाईँले पाउनुहुन्छ उत्पत्तिको पुस्तकमा जब परमेश्वरले आफ्नो स्वरूप र समानतामा पहिलो मानिस आदमलाई सृष्टि गर्नुहुन्छ, त्यसको बादमा आदम मस्त निदाएको बेलामा आदमको लागि परमेश्वरले उसको वाइफ हवालाई पनि बनाइदिनुहुन्छ। तर दियाबलसले, शैतानले आदमलाई र हवालाई गएर झुटो कुरा बोलेको छ। उसले भन्छ, यदि तिमीले यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुनेछौ। तिमीले यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुनेछौ। अनि रिमेनिङ घटना हामीलाई थाहा छ, शैतानको झुटमा फसेर हवाले त्यो फल आफू पनि खान्छिन् र आदमलाई पनि खिलाइदिन्छिन्। दियाबलसले आदम र हवालाई झुक्क्याइ पठाएको छ। अनि संसारमा परमेश्वरले मानव जातिलाई दिनुभएको अधिकार तपाईँले हेर्नु सक्नुहुन्छ। जब परमेश्वरले आदमलाई र हवालाई बनाउनु भयो, तब खालि बनाउनु भएन, तर पानी भित्र हुने जीवहरूमाथि अथवा संसारको हरेक थोकमाथि परमेश्वरले आदमलाई अधिकार दिनुभएको थियो, मानिस जातिलाई अधिकार दिनुभएको थियो। तर शैतानको झुटो कुरामा मक्खै भएर, झुटो कुरामा लट्ठै भएर, झुटो कुरा पत्याएर आदमले सारा मानिस जातिलाई पापमा डुबाई पठाएको छ। तर परमेश्वरलाई महिमा, उहाँले कृपा गर्नुभयो, किनकि बाइबलले भन्छ परमप्रभु चाहिँ अनुग्रही हुनुहुन्छ। परमेश्वरले कृपा गर्नुभयो, परमेश्वरले अनुग्रह गर्नुभयो र आफ्नो पुत्र यीशु ख्रीष्टलाई क्रुसमा बलिदान गरिकन फेरि उहाँले मानिसलाई आफैसँग मिलापमा ल्याउनु भयो। अनि जतिले पनि यीशु ख्रीष्टलाई विश्वास गरेको छ, फेरि परमेश्वरले चाहिँ आफ्नो सन्तानको रूपमा त्यो मानिसलाई, त्यो विश्वासीलाई चाहिँ ग्रहण गर्नुभएको छ। सुन्नुहोस्, दियाबलसलाई झुटो कुरा बोल्नु मनपर्छ। दियाबलसलाई तपाईँलाई झुक्याउनु, तपाईँलाई झुटो कुरामा मोहित पार्नु मनपर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँले शैतानको ट्रिकलाई, तपाईँले दियाबलसको युक्तिलाई तपाईँले बुझ्नु सक्नु भएन भने, जसरी आदम र हवालाई उसले फसायो, त्यसरी नै तपाईँलाई पनि उसले सजिलै फसाइदिन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, don't believe lie, झुट कुरालाई नपत्याउनु। दियाबलस चाहिँ झुटको पिता हो, ऊ झुटो कुरा बोल्नुमा माहिर हुन्छ। अब म तपाईँलाई तिनवटा पोइन्ट बताउन चाहन्छु। यो तिनवटा एरियामा चाहिँ दियाबलसले प्राय विश्वासीहरूलाई एट्याक गर्छ। यो तिनवटा चिजमा चाहिँ, यो तिनवटा फिल्डमा चाहिँ, यो तिनवटा कुरामा चाहिँ दियाबलसले विश्वासीहरूलाई, जो यीशुको रगतले धोइसकेको छ, जो परमेश्वरको स्वरूप र समानतामा फेरि पनि वापस आइसकेको छ, जसको पापको लेखा परमप्रभुले लिनुहुन्न, जसलाई परमेश्वरले राज्य गर्नुको लागि उद्धार दिनुभएको छ, जसलाई परमेश्वरले दुष्ट आत्मामाथि अधिकार दिनुभएको छ, जसको पक्षमा स्वयं परमेश्वर हुनुहुन्छ, त्यो विश्वासीलाई पनि दियाबलसले यो तिनवटा एरियामा झुक्काएर एकदमै दुःख दिने, एकदमै कष्ट दिने काम गर्छ। अनि सुन्नुहोस्, जसरी परमप्रभु आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ, जसरी परमेश्वरलाई उहाँको सन्तानहरू, विश्वासी जनहरू आशिषित भएको, आनन्दित भएको, खुसी भएको, उन्नति भएको, प्रगति भएको मनपर्छ। त्यसरी नै दियाबलसलाई तपाईँ तडपिएको, तपाईँ गरिब भएको, तपाईँ बिमारी भएको, तपाईँ तितोपनलाई बोकेर बाँचेको, तपाईँ रिसाएर बाँचेको, तपाईँ व्यभिचारमा फसेको मनपर्छ। तर पहिलो हतियार चाहिँ उसले जहिले पनि तपाईँलाई झुटो कुरा बोल्छ, उसले जहिले पनि तपाईँलाई झुक्क्याउने काम गर्छ। मैले तपाईँलाई भनेको छु, तिनवटा एरियामा, विश्वासी जीवनको तिनवटा एरियामा दियाबलसले झुटो कुरा हाल्छ। नम्बर 1, तपाईँको परिचय, your identity, तपाईँको परिचय। तपाईँ धर्मी हुनुहुन्न। शैतानले भन्छ, मैले होइन, बाइबलले होइन, तँ धर्मी छैनस्। दियाबलसले भन्छ, परमेश्वरले भन्नुहुन्न, बाइबलले भन्दैन, तँ धर्मी छैनस्, तँ योग्य छैनस्, तँ असल छैनस्, तँमा कुनै पनि राम्रो कुरा छैन, तँ पापी होस्, तँ तुच्छ होस्, तँ अयोग्य होस्, तँ बिचरा होस्, तँ हारुवा होस्, तपाईँको परिचयमा उसले आक्रमण गर्छ। अनि आज दुःख लाग्छ, आज मण्डलीहरूमा त्यही सिकाइन्छ, हामी धर्मी होइनौँ, हामी धर्मी हुनेवाला हौँ। अझ कतिले त के पनि भन्छ भने हामी उद्धार पाएको पापीहरू हौँ। यो सबै दियाबलसले झुटो कुरा हाल्दैछ। म तपाईँलाई सोध्न चाहन्छु, विश्वासमा आउनुभन्दा अगाडि तपाईँ धर्मी कि तपाईँमा पाप थियो? अब तपाईँले के भन्नुहुन्छ भन्दा पनि बाइबलले के भन्छ, बोनी तामाङले के भन्छ भन्दा पनि बाइबलले के भन्छ त्यो हामीले हेर्नुपर्छ। बाइबलले के भन्छ? एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए। मतलब आदमको पापले गर्दाखेरि सबै मान्छेमा चाहिँ पाप आयो। It means यीशु ख्रीष्टभित्र आउनुभन्दा अगाडि हामीमा 100% पाप थियो, हामी पापी थियौँ 100% भने यीशु ख्रीष्टमा आए पछाडि हामी 100% धर्मी हौँ। यो कुरा जति चाँडो तपाईँले बुझ्नुहुन्छ, जति छिटो तपाईँले विश्वास गर्नुहुन्छ, त्यति नै छिटो तपाईँको आत्मिक जीवनमा तपाईँले उन्नति भएको पाउनुहुन्छ। विश्वासमा आउनुभन्दा अगाडि चाहिँ 100% पापी अरे, अनि विश्वासमा आएको बादमा चाहिँ कहिले धर्मी कहिले पापी, कहिले धर्मी कहिले पापी, कहिले धर्मी कहिले पापी होइन। यदि तपाईँले विश्वास गर्नुभएको छ भने ख्रीष्टको रगतले तपाईँको सबै पापलाई एकैपटक कहिले नफर्किने गरी धोइसक्नु भएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यशैयाको पुस्तक 1 अध्यायको 18 पदमा यसो भनेको छ, आओ हामी सँगै बसेर छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे राता रङको भए तापनि, गाढा भए तापनि त्यसलाई म हिउँ झैँ सेतो पारिदिन्छु। हिब्रूको पुस्तक 8 अध्यायको 12 पद, 10 अध्यायको 17 पदमा यसो भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, म तिनीहरूका अधर्महरू पापहरू क्षमा गर्नेछु र फेरि कहिल्यै सम्झना गर्ने छैन। परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ, म तेरो पाप, तेरो अधर्म, तेरो दुष्ट कर्म, तेरो दुष्ट काम सबै क्षमा गर्छु छोरा छोरी, र फेरि कहिले सम्झना गर्ने छैन। अब मनमा प्रश्न आउँछ, किन परमप्रभु तपाईँले मेरो पापलाई सम्झना नगर्ने? अनि परमेश्वरलाई तपाईँलाई एउटै कुरा भन्नुहुन्छ, किनकि तिम्रो पाप, तिम्रो अधर्म आजभन्दा 2020 वर्ष अगाडि मैले मेरो पुत्र यीशु ख्रीष्टमा सम्झिसकेको थिएँ। सो आज म तपाईँलाई बताउन चाहन्छु, दियाबलसले तपाईँलाई तपाईँको परिचय के हो भन्दैछ, तपाईँ के बिलिभ गर्नुहुन्छ, त्यसले तपाईँलाई ढाँटेको ढाँटेको छ, ढाँटेको ढाँटेको छ। ऊ त झुटको पिता हो। तपाईँ के बिलिभ गर्नुहुन्छ? तपाईँ धर्मी, तपाईँ पवित्र, तपाईँ योग्य कि तपाईँ तुच्छ, अयोग्य, पापी? म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँ एउटै समयमा दुईटा परिचय पत्र बोकेर हिँड्नु पाउनुहुन्न।
तपाईँ एउटै समयमा तपाईँ दुईटा परिचय पत्र बोकेर हिँड्नु पाउनुहुन्न। यदि तपाईँ आदमको पापमा हुनुहुन्छ भने अथवा यदि तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँको परिचय के हो? तपाईँमा पाप छ। यदि तपाईँले विश्वास गर्नुभएको छ भने फेरि तपाईँको परिचय के हो? तपाईँमा 100% परमेश्वरको धार्मिकता छ। यसको मतलब तपाईँ 100% धर्मी हुनुहुन्छ। पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा यसो लेखेको छ, अब तिमीहरू धोइयौ, पवित्र पारियौ, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिताको आत्माद्वारा निर्दोष ठहराइयौ। धोइयौ, पवित्र पारियौ, निर्दोष ठहराइयो। परमेश्वरले नै तपाईँलाई तपाईँ धोइएको भन्नुहुन्छ, तपाईँ पवित्र भन्नुहुन्छ, तपाईँ निर्दोष भन्नुहुन्छ भने तपाईँ र म को हौ आफूले आफूलाई पापी, तुच्छ, अयोग्य भनेर सुन्नुहोस्। तपाईँको परिचयमा दियाबलसले झुटो कुरा हाल्नु नपाओस्। तपाईँले त्यसलाई भन्नुहोस्, तँ चुप लाग, तेरो झुटो कुरा अब म सुन्दिनँ, मैले मेरो परिचय थाहा पाइसकेको छु, म 100% धर्मी, 100% योग्य, 100% पवित्र, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, म विजेताभन्दा बढ्ता हुँ, मलाई परमेश्वरले माया गर्नुहुन्छ, म परमेश्वरको धार्मिकतालाई मैले ग्रहण गरेको छु, उहाँ मसँग प्रसन्न हुनुहुन्छ। आमेन। त्यही कारण सुन्नुहोस्, फेरि पनि तपाईँको परिचयलाई दियाबलसले झुटले तपाईँलाई तपाईँको विश्वासको घाँटी निमोट्न नपाओस्। त्यसलाई तपाईँले फेरि पनि कराई कराई भन्नुहोस्, मैले मेरो परिचय बुझेँ, अब मैले मेरो नयाँ परिचय बुझेँ। यसकारण यदि कोही ख्रीष्ट येशूभित्र छ भने, यसकारण यदि कसैले विश्वास गरेको छ भने अब ऊ नयाँ सृष्टि हो, ऊ नयाँ सृष्टि हो। के हो नयाँ सृष्टि भनेको? हेर, सबै थोक पुरानो बितिगएको छ। पुरानो, यदि तपाईँ येशू ख्रीष्टभित्र हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो। यदि तपाईँ नयाँ सृष्टि हो भने सबै थोक पुरानो बितिगएको छ, तपाईँ नयाँ हुनुहुन्छ। अब तपाईँलाई पिताले हेर्दाखेरि 100% धर्मी देख्नुहुन्छ, 100% योग्य देख्नुहुन्छ, 100% पवित्र देख्नुहुन्छ। नम्बर 2, तपाईँको विगत, तपाईँको विगत। दियाबलसलाई तपाईँको विगत नि तपाईँलाई सम्झाएको सम्झाएकै गर्नु उसलाई मजा लाग्छ। विगतमा कतिजना व्यभिचारमा फसेको हुन्छ, विगतमा कतिजना तलाक भएको हुन्छ, विगतमा कतिजनाले मायामा धोका पाएको हुन्छ, विगतमा कतिजना ड्रग एडिक्सनमा फसेको हुन्छ। विगत सुन्नुहोस्, दियाबलसलाई तपाईँको मनमा तपाईँको विगतलाई कोट्टाको कोट्टाकै गर्नु तपाईँलाई टर्चर पार्न मनपर्छ। तैँले कसरी राम्रो हुनु सक्छेस्, तँ कसरी राम्रो होस्, तेरो कसरी जिन्दगी अगाडि बढ्छ, हेर त तेरो विगत, तँ विगतमा व्यभिचारी होस्, तँ विगतमा रक्सिया होस्, तँ विगतमा तलाक पाएको होस्, तेरो विगत, तेरो विगत, तेरो विगत। सुन्नुहोस्, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र आफ्नो विगतले तपाईँ गिल्टी भइराख्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, यही बेला आफ्नो विगतदेखि निस्किनुहोस्, किनकि यीशु ख्रीष्टको रगतले तपाईँको विगत, तपाईँको वर्तमान, तपाईँको भविष्यको सबै पापलाई धोएर तपाईँलाई हिउँ झैँ सेतो पारेको छ। त्यसलाई भन्नुहोस्, दियाबलस, शैतान, इनफ is enough. मेरो विगत यीशु ख्रीष्टको रगतले क्लिन भइसकेको छ। No more condemnation. सुन्नुहोस्, जब हामी विगतलाई सम्झिन्छौँ नि, हाम्रो मनले नै हामीलाई दोस्याएको दोस्याएकै, दोस्याएको दोस्याएकै, दोस्याएको दोस्याए गर्छ। सुन्नुहोस्, अरू मान्छेले दोस्याएन, तर आफूले नै आफूलाई दोस्याइ बस्यो, त्यसलाई चाहिँ गिल्टी भन्छ। गिल्ट, यहाँभित्र गिल्ट महसुस हुन्छ, सास फेर्नु गाह्रो हुन्छ। त्यही कारण सुन्नुहोस्, विगतदेखि निस्किनुहोस्। तपाईँको विगत परमप्रभुले सफा पारिसक्नु भएको छ। सुन्नुहोस् प्रियजन, यदि तपाईँ आफ्नो भविष्य राम्रो हेर्न चाहनुहुन्छ भने म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। विगतलाई पक्रेर, विगतलाई समातेर भविष्य राम्रो पार्न सकिँदैन।
विगतलाई समातेर भविष्य राम्रो पार्न सकिँदैन। विगतलाई छोडिदिनुहोस्, वर्तमानमा जिउनुहोस्, भविष्य राम्रो हुन्छ। हालेलुया। विगतलाई छोडिदिनुहोस्, वर्तमानमा जिउनुहोस्, तपाईँको भविष्य राम्रो हुन्छ। मैले तपाईँलाई अघि पनि भने नि, हिब्रू 8:12 के लेखेको छ? म तिम्रो सबै अधर्म, सबै पाप, सबै दुष्ट काम क्षमा गर्नेछु र म कहिले पनि सम्झना गर्ने छैन। हालेलुया। सो सुन्नुहोस्, तपाईँको विगतलाई तपाईँले बिर्सिनुपर्छ। हरेकको विगत हुन्छ। तपाईँलाई के लाग्छ, पास्टर बुवा तपाईँ त वचन बोल्नुहुन्छ, तपाईँको त विगत राम्रो होला। होइन, होइन, होइन। तपाईँले यदि मेरो गवाई चाल पाउनुभएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, म 25 सालसम्म ड्रग एडिक्सनमा फसेर, सुई हानेर, रक्सी खाएर, गाँजा खाएर, गोटी खाएर म एउटा गैर जिम्मेवार पति, गैर जिम्मेवार छोरो, एउटा म नराम्रो केटा। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, मेरो विगत साह्रै नराम्रो छ। तर सुन्नुहोस्, छाडा कुरा बोल्ने मान्छे, झगडा गर्ने मान्छे, एउटा ड्रग एडिक्सनमा फसेको एउटा ड्रग एडिक्ट, सुन्नुहोस्, मेरो विगत त्यस्तो थियो। तर म कहिले पनि मेरो विगतले आफूलाई कन्डेमनेसन हुनु दिन्न। किनकि मलाई थाहा छ मेरो विगत सबै यीशुको रगतले धोएर पवित्र पारिएको छ। इभन मेरो विगत मात्रै होइन, वर्तमान, भविष्य। सो सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। जब यीशु ख्रीष्ट क्रुसमा जानुभयो, त्योभन्दा अगाडि पत्रुसले के भनेको छ भने, यो सबैले तपाईँलाई छोड्ला कि, तर म चाहिँ तपाईँलाई अन्तिमसम्म नै पछ्याउँछु, मर्नु पर्यो भने पनि म चाहिँ पछि हट्दिनँ। पत्रुसले त्यही मुखले भनेको थियो, सबैले तपाईँलाई छोडे पनि तर म चाहिँ तपाईँको लागि मर्नु पनि तयार छु। तपाईँलाई थाहा छ, पत्रुस मर्नु सकेन। उल्टा उसले के भनेको छ, यीशु ख्रीष्टलाई मैले चिन्छु भने त परमेश्वरको सबै श्राप चाहिँ म माथि आओस्। पत्रुसले नि 3 पल्ट यीशु ख्रीष्टलाई चिन्दिनँ, चिन्दिनँ, चिन्दिनँ भनेर इन्कार गरेको छ। यदि पत्रुसको हामीले विगत हेऱ्यौँ भने नि, पत्रुसले आफ्नै प्रभुलाई 3 पल्ट इन्कार गरेको छ। तर पत्रुसको इतिहास फेरि हामीले हेऱ्यौँ भने नि, त्यही पत्रुस जसले विगतमा चिन्दिनँ भन्यो यीशु ख्रीष्टलाई, त्यही पत्रुसलाई फेरि परमेश्वरले चलाउनु भयो। अनि त्यही पत्रुसको प्रचारद्वारा पेन्टिकोसको दिनमा एकैपटक 3000 जना व्यक्तिले उहाँको पुत्र यीशु ख्रीष्टलाई ग्रहण गर्यो। म तपाईँलाई बताउन चाहन्छु, मोसाको विगत, मोसा हत्यारा थियो, मोसाले हत्या गर्यो, मोसा भगवके हो। पावलको विगत, पावल क्रिस्चियनहरूलाई सताउने मान्छे हो। सबैको विगत छ। गिदोन डरपोक हो सबैको। अब्राहमले आफ्नो पत्नीलाई राजाको डरले बहिनी भनिदिएको छ। सबै दाउद व्यभिचारमा फसेको छ। सबैको विगत थियो, सबैको विगत हुन्छ। संसारमा जन्मेको हरेक मान्छेको विगत हुन्छ। तपाईँ सोच्नुहुन्छ होला, मेरो मात्रै विगत खत्तम, मेरो मात्रै विगत खत्तम, त्यसो होइन। सबैलाई बताउन चाहन्छु, तपाईँको विगत जस्तै भए तापनि नि तपाईँ आफ्नो विगतदेखि निस्किनु भएर वर्तमानमा तपाईँले आफूलाई म परमेश्वरले माया गरेको छोरो हो, परमेश्वरले माया गरेको छोरी हो, परमेश्वरको फेभर मेरो साइडमा छ, गड is परमेश्वर मेरो पक्षमा छ। यदि तपाईँले यो कुरा बुझ्नुभयो भने नि तपाईँको भविष्य बेटर हुन्छ। हालेलुया। सो सुन्नुहोस्, एक नम्बरमा शैतानले तपाईँको परिचयलाई झुटो कुरा बोल्छ। दुई नम्बरमा तपाईँको विगतको बारेमा झुटो कुरा बोल्छ। तीन नम्बरमा तपाईँको भविष्यको बारेमा झुटो कुरा बोल्छ। जसरी दियाबलसलाई तपाईँको परिचयको बारेमा तपाईँलाई झुटो कुरा भन्नु मन लाग्छ, तपाईँको विगतलाई कोट्याइदिइबस्नु उसलाई मजा आउँछ, त्यसरी नै दियाबलसलाई तपाईँको भविष्यमा चाहिँ तपाईँको आशा छैन भन्नुलाई, तपाईँको भविष्यमा उन्नति हुँदैन भन्नुको लागि, तपाईँको भविष्य चाहिँ बर्बाद छ भन्नुको लागि उसलाई मजा लाग्छ।
अनि उसले बारम्बार तपाईँको मनमा तपाईँलाई झुटो कुरा हालिबस्छ। हेरे, त्यो विश्वासीको चाहिँ भविष्य राम्रो भयो कि, तर तेरो चाहिँ हुनु सक्दैन। तँलाई थाहा पनि छ तेरो परिवार, तँलाई थाहा पनि छ तेरो आर्थिक अवस्था, तँलाई थाहा पनि छ तेरो दाम्पत्य सम्बन्ध। त्यो फलाना विश्वासीको चाहिँ बिग्रेको छोरा सप्रियो, तर तेरो चाहिँ सप्रिनेवाला छैन। त्यो फलाना विश्वासीको चाहिँ श्रीमान र श्रीमतीको मिलाप भयो, तर तेरो चाहिँ हुनेवाला छैन। त्यो फलाना विश्वासीको चाहिँ ऋणदेखि छुटकारा भयो, तर याद गरे तेरो चाहिँ हुनेवाला छैन। त्यो फलाना विश्वासीले चाहिँ घर बनायो, त्यो चाहिँ जिन्दगीभरि भाडामा नै बस्नुपर्छ। सुन्नुहोस्, तपाईँको भविष्यको बारेमा नि तपाईँलाई गलत कुरा हालिदिनु, तपाईँलाई झुक्क्याउनु, झुट कुरा बोल्नु, ढाँट्नु दियाबलसलाई मनपर्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको भविष्यको बारेमा पनि दियाबलसको झुटदेखि तपाईँ बाहिर निस्किआउनुहोस्। तपाईँको भविष्य उज्जवल छ। तपाईँ भन्नुहुन्छ, कसले भने पास्टर बा मेरो भविष्य उज्जवल छ? के तपाईँले भन्नुभएको? होइन, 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 मैले भनेको होइन। तर जुन परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो र यावत थोकलाई सृष्टि गर्नुभयो, उही परमेश्वरले भन्नुभएको छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा यसो भनेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु सो म जान्दछु। त्यो योजना तिमीहरूको उन्नतिको लागि हो। हालेलुया। उन्नतिको लागि हो, तिम्रो प्रगतिको लागि हो, तिम्रो फाइदाको लागि हो, नोक्सानीको लागि होइन। तिमीहरूलाई आशा र भविष्य दिनुको लागि। बाइबलले भनेको भविष्य चाहिँ नि सेटिस, एकदम सन्तुष्टि जीवन दिनु। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 16 पदमा यसो भनेको छ, म तिमीहरूलाई लामो आयु दिन्छु, दीर्घायु जीवन दिन्छु र सन्तुष्टि जीवन दिन्छु। सन्तुष्टि जीवन, हालेलुया। सन्तुष्टि जीवन भनेको नि तपाईँको जीवनको हरेक एरियामा ब्लेसिङ, तपाईँको दाम्पत्य सम्बन्धमा ब्लेसिङ, तपाईँको जबमा ब्लेसिङ, तपाईँको छोरामा ब्लेसिङ, तपाईँको छोरीमा ब्लेसिङ, तपाईँमा ब्लेसिङ, तपाईँको सेवकाईमा ब्लेसिङ, तपाईँको आर्थिकमा ब्लेसिङ, तपाईँको दाम्पत्य सम्बन्धमा ब्लेसिङ, तपाईँको जीवनको हरेक एरियामा ब्लेसिङ। यो मैले भनेको होइन, परमेश्वरले भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 16 पदमा। अनि सुन्नुहोस्, जसरी दियाबलसलाई तपाईँलाई दुःख दिन मनपर्छ नि, त्यसरी नै परमेश्वरलाई नि तपाईँलाई आशिष दिन मनपर्छ, तपाईँलाई उन्नति दिन मनपर्छ, प्रगति दिन, समृद्धि दिन, स्वस्थ जीवन दिन, लामो आयु दिन। परमेश्वर तपाईँलाई आशिष दिनुको लागि प्रसन्न हुनुहुन्छ। तपाईँले आशिष पाएको उहाँलाई मनपर्छ। यूहन्ना 10:10 यीशुले यस्तो भन्नुभयो, चोर त चोर्न, मार्न, नष्ट गर्नु मात्रै आउँछ। दियाबलसले चोर्नु मात्रै खोज्छ, नाश पार्नु मात्रै खोज्छ, मार्नु मात्रै खोज्छ, तर म त आए जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। हालेलुया। तपाईँले सोच्नु भएको भन्दा, तपाईँले चिताउनु भएको भन्दा, तपाईँले विश्वास गर्नुभएको भन्दा पनि असल लाइफ चाहिँ तपाईँलाई पर्खिरहेको छ। Hallelujah. Better life is waiting for you. असल दामी जिन्दगी तपाईँलाई पर्खिरहेको छ। विश्वासी जन, तपाईँको भविष्य राम्रो छ। अब तपाईँ भन्नुहुन्छ, पास्टर बाउ मेरो भविष्य राम्रो छ। तपाईँ भन्नुहुन्छ पास्टर बाउ उहाँको वचनले यसो भनेको छ, तर तपाईँलाई थाहा छ मेरो जीवनमा कति समस्या छ। सुन्नुहोस्, समस्या सबैको जीवनमा हुन्छ, तर समस्या सधैँभरि रहँदैन त। बाइबलले यसो भन्छ, म मृत्युको अन्धकारमय घाँटीको छायाबाट भएर हिँड्नु परे तापनि। म तपाईँलाई भजन सङ्ग्रहको पुस्तक 23 अध्याय तपाईँले मसँग खोल्नुहोस्, साम्स 23, भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको यहाँ यसो भनेको छ, Yea, though I walk through the valley of the shadow of death, नेपाली बाइबलमा चाहिँ म मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि भनेको छ भने इङ्ग्लिस बाइबलले चाहिँ म मृत्युको अन्धकारमय घाटीको छायाबाट भएर हिँड्नु परे तापनि। तपाईँ मसँग भन्नुहोस् त, छायाबाट, छायाबाट तपाईँलाई थाहा छ छायाको बाघले नि मान्छे मार्नु सक्दैन। छायाले केही पनि गर्नु सक्दैन। यो मेरो छाया हो, तपाईँले देख्नु, सायद तपाईँले देख्नुहुन्छ होला, छायाले केही पनि गर्नु सक्दैन। छायाको सिंहले, सुन्नुहोस् है, सिंहले भेडा खानु सक्छ, तर सिंहको छायाले भेडा खाँदैन। त्यही कारण सुन्नुहोस् यहाँ के भनेको छ, मृत्युको अन्धकारमय घाँटीको छाया। It means जुन समस्या तपाईँको जीवनमा आउँछ नि, त्यो समस्यासँग, त्यो समस्याले तपाईँलाई खानै सक्दैन। किन? किनकि छाया मात्र हो। तर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको समस्याभन्दा पनि माथि हुनुहुन्छ। परमेश्वर छाया हुनुहुन्न, उहाँ वास्तविक हुनुहुन्छ। परमेश्वर तपाईँको समस्याभन्दा पनि विशाल हुनुहुन्छ। सो सुन्नुहोस्, समस्या जिन्दगीमा सबैको हुन्छ, तर यीशुले यसो भन्नुभयो, संसारमा हुँदा सङ्कष्ट आइपर्छ, तर याद राख, संसारलाई मैले विजय प्राप्त गरेको छु। It means तपाईँ भित्र नि समस्यालाई जित्ने पवित्र आत्मा हुनुहुन्छ। तपाईँ भित्र नि समस्यालाई जित्ने यीशु ख्रीष्टको आत्मा हुनुहुन्छ। तपाईँको पक्षमा नि समस्याभन्दा पनि विशाल माइटी गड हुनुहुन्छ। सो तपाईँको समस्या जब आउँछ नि, तपाईँले प्लिज नभन्नु होला मेरो भविष्य राम्रो हुन सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, दाउदको अगाडि गोलियत आयो। हालेलुया। दाउदको अगाडि गोलियत आयो, सबै इजरायलीहरू डरायो, कत्रो ठुलो रहेछ गोलियत त भनेर। तर दाउद चाहिँ रमायो, कत्रो ठुलो रहेछ यो गोलियत, यसलाई घुएत्रोले हान्यो भने लाग्छै लाग्छ, किनकि ठुलो छ, लागिहाल्छ। त्यही कारण सुन्नु, समस्या आउँदाखेरि इजरायली जस्तै डराउनु हुँदैन, तर दाउद चाहिँ रमाउनु पर्छ। अनि गोलियतले यो भनेको छ, तँ त भाला र बर्छा लिएर मलाई मार्नु आएको छेस्, तर म त परमप्रभुको नाममा आएको छु। आज तेरो शिर चाहिँ परमप्रभुले मेरो हातमा दिनुहुन्छ र म चाहिँ आकाशका चराहरूलाई, गिद्धहरूलाई खुलाइदिन्छु। यहाँ दाउदले के भन्छ? म परमप्रभुको नाममा आएको छु। सुन्नुहोस्, तपाईँको समस्या तपाईँको जीवनमा आउँछ, संसारमा समस्या आउँछ, तर तपाईँले भन्नुपर्छ परमप्रभुको नाममा समस्या त क्षणिक होस्, त्यो केही समयको लागि होस्, त्यो छाया मात्र होस्, तर त्यो माथि चाहिँ मलाई परमेश्वरले विजय अवश्य पनि दिनुहुनेछ। सो सुन्नुहोस् प्रियजन, तपाईँलाई दियाबलसले झुक्याउनु नपाओस्। तपाईँको विश्वासी जीवनको आनन्दलाई, तपाईँको खुसीलाई, तपाईँको शान्तिलाई त्यसले खोस्नु नपाओस्। त्यसले तपाईँको परिचयमा, तपाईँको विगतमा र तपाईँको भविष्यमा तपाईँलाई झुटो कुरा बोल्नु नपाओस्। तपाईँको विगत पवित्र भइसकेको छ, तपाईँको परिचय, तपाईँ धर्मी हुनुहुन्छ, अनि तपाईँको भविष्य एकदम राम्रो छ, किनकि परमप्रभुको वचनले त्यही नै भनेको छ। आजको वचनले तपाईँहरू हरेकलाई आशिष मिलेको होस्। सबैलाई येशूको नाममा जय मसीह।